Good afternoon, my dear students. Today I am going to prove this relation, that is kinetic energy equals to half mv square, from the chapter of work energy part. के छ, आज चाहिँ म यो kinetic energy equals to half mv square हुन्छ त्यो प्रुफ गर्न गइरहेको छु। सबभन्दा पहिला यसलाई प्रुफ गर्नुभन्दा पहिला अब हामी यहाँ के के टर्महरू दिएको छ त्यो टर्म लेख्नु है त। सबभन्दा पहिला गिभेन टर्म्स are given simply हामीले लेख्दाखेरि यो त फिक्स नुमेरिकल या नुमेरिकल भ्यालु भइहाल्यो, त्यो त लेख्नै परेन होइन, कन्सट्यान्ट टर्म भइहाल्यो। यो भनेको m mass of a body के छ है, is equals to m, ठिक छ। अनि अर्को velocity of a body is equals to what? Small v. Suppose let us consider here two mass. के छ, एउटा दुईटा मास छ हैन। अब यो मासलाई हामीले के गर्छौँ, मासलाई अब हामीले सर्टेन एनर्जी लगाएर सर्टेन फोर्स लगाएर यसलाई हामीले यो मास छ, यो ए पोजिसनबाट अर्को के छ बी पोजिसनमा, यो एउटै मास हो है, यो मास यहाँ सेम मास हो। यो मासलाई हामीले यहाँबाट एनर्जी सर्टेन एनर्जी चाहे फोर्स लगाएर हामीले यहाँबाट यसलाई फाल्यौँ भने के हुन्छ त, यसको पोजिसन सिफ्ट हुन्छ, यसमा सर्टेन एनर्जी पनि लाग्छ, यो सर्टेन भेलोसिटीले पनि मुभ गर्छ, ठिक छ। अब यसलाई यो मास जुन छ नि, यो मास केमा थियो त सबभन्दा पहिला रेस्टमा, रेस्टबाट मोसनमा जाने बित्तिकै यसको इनिसियल भेलोसिटी के भइहाल्छ, जेरो भइहाल्छ। जेरो हुनुको कारणले गर्दाखेरि यहाँ इनिसियल भेलोसिटी हामीलाई चाहिएन, हामीलाई चाहिन्छ यो फाइनल भेलोसिटी, त्यसैले यो भी भनेको है। अब यही अब्जेक्ट यही रिलेसनलाई चाहिँ हामी के गर्छौँ त प्रुफ गर्छौँ। अब यहाँ फोर्स लगाउनुको अर्थ के हो त, फोर्स लगाउनुको अर्थ के वर्क गर्नु, यो अब्जेक्टमा हामीले काम गर्नु है। अब हाम्रो W equals to के हुन्छ, now W equals to के हुन्छ, F into S हुन्छ, ठिक छ। यो W equals to हाम्रो F into S हुन्छ। यो वर्क भन्नु र एनर्जी भन्नु लगभग लगभग सिमिलर टर्म हो। बिना वर्कको एनर्जी लाग्दैन, बिना एनर्जीको वर्क हुँदैन, बुझ्यो नि। अब यहाँ यो F into S हामीले लेख्न मिल्छ यसलाई। त्यसो भए अब यसलाई हामीले फोर्स भनेको mass into acceleration into displacement, ठिक छ नि। यो F भनेको force applied into what, product of force applied and what displacement covered by the body. अब F भनेको MA हुन्छ नि, लिनियर केसमा हामी लिनियरली फालिरहेछ नि त, यसरी फालिरहेछ नि, त्यसैले MA into S, यो यसलाई मैले चेन्ज गरेको MA मा। अब यो A भनेको हामीलाई कुन टर्म थाहा छ, V square equals to U square plus 2AS भन्ने हामीलाई रिलेसन थाहा छ। अब इनिसियल भेलोसिटी हाम्रो जिरो छ, त्यसो यो relation V square equals to के भइहाल्छ, 2AS हुन्छ, हुन्छ हुँदैन। अब यो रिलेसन भयो भने अब हामीलाई A मात्रै चाहिएको, यो A को भ्यालु चाहियो भने यसलाई V square by 2S is equals to A लेख्न मिल्छ। देयरफोर A को ठाउँमा मैले V square by 2S लेख्न मिल्छ। अब यहाँ m V square by 2S into यो त S हाम्रो छँदैछ, छ कि छैन, छ। अब यो S र यो S cancel भयो, किन रेसिप्रोकलमा छ नि त, यो के छ, यो चाहिँ इन्भर्समा छ, यो चाहिँ के छ मतलब डिभिजन फर्ममा छ हैन। त्यस कारणले गर्दाखेरि यो S र यो S cancel भयो। अब बाँकी के रहिहाल्यो, MV square. यही वर्क डन भनेको के भइहाल्छ हाम्रो काइनेटिक एनर्जी भइहाल्छ। देयरफोर के E equals to के भइहाल्छ, सरी यहाँ 2 छुट्यो है, बाई 2 छ नि। अब यसलाई हामीले 1 बाई 2 MV square लेख्न मिल्छ, मिल्छ मिल्दैन। देयरफोर यही वर्क डन भनेको के भइदिन्छ kinetic energy, kinetic energy is equals to half MV square. हाम्रो रिक्वायर्ड रिलेसन यही। बुझ्यो त? बुझ्यो कि बुझेन? यो यही हो हाम्रो काइनेटिक इनर्जीको रिलेसन, ठिक छ। अब केही नबुझेको छ भने सोद्धा हुन्छ।